लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिर सिद्धमध्यापयन्ति। सोच्छिष्ठायां स्रजनिगडितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूय। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, हामीहरू यति बेला धनुर्मासको बेला मैले हजुरहरूलाई जानकारी गराइरहेको छु। यो पर्दालाई यसो खोलिदिनु न। प्रत्येक दिन बिहान पुष महिनालाई मैले हजुरहरूलाई जानकारी गराइहालेँ। पुष महिना धनुर्मास, धनुराशिमा सूर्य चल्ने भएको हुँदा धनुर्मास चलिरहेको छ। उति बेला गोकुलमा गोपीहरूले भगवानलाई प्राप्त गर्न भनेर जो व्रत बसे, जो अनुष्ठान गरे, त्यही अनुष्ठानलाई कलियुगमा गोदा आमा स्वयं जनकात्मजा राजा जनककी छोरी सीताले फेरि धरतीमा भूदेवीले गोदाको रूप लिएर आएर व्रत गर्नुभयो। त्यति बेला गोपीहरूले जुन अनुसन्धान गरे, जुन भाव अनुभव गरे, त्यही भावलाई हामीलाई पस्किएर बुझाउँदै आइरहनु भएको छ एउटा एउटा गाथाबाट। हिजोको प्रसङ्गमा हिजो पुष महिनाको 4 गते चतुर्थ गाथा 4 नम्बरको गाथालाई हामीले श्रवण गर्यौं। हिजोको गाथामा मेघ देवतालाई गोदा आमाले ती गोपीहरूले हे पर्जन्यका देवता, हे मेघ देवता, पानी वर्षाऊ, तिमीले पानी वर्षायौ भने भगवानको सेवा हुन्छ। भगवानको भक्तले जे गर्दा जसो गर्दा जसो गर्दा सबै कुरा भगवानसँगै जोडेर गर्नुपर्छ है भन्ने कुरा गोदा आमाले हामीलाई हिजोको प्रसङ्गमा सिकाउनु भएको छ। आजको पनि बडा विचित्रको रहस्यमय यो गाथा छ, अति मिठो गाथा छ। मायनै मन्वड मधुरै महेन्दनै नाम गरेको गाथा। यो गाथामा चाहिँ श्री भगवानलाई सम्झिएर भगवानलाई आराधना गरेर भगवानको चिन्तन गर्यौं भने समस्त बाधाहरू निवृत्ति हुन्छ भन्ने गाथाको भाव छ। सरसर्ती गाथाको एउटा अर्थ छ भने हामीलाई जान्न पर्ने सिक्न पर्ने कुराहरू धेरै मसला, भित्री मसलाहरू चाहिँ मिठा मिठा हामीले आजको प्रसङ्गबाट पनि सुन्न पाउँछौँ। गाथालाई सरसर्ती सुनेर अनि हामी यसको भावलाई श्रवण गर्नेछौँ। माया नै मन्नुबड मधुरै महेन्दनै तूय पेरुनिर यमुनै तुरैवनै आयर कुलत्तिनिल तोन्रुमणि विडक्कै तायै कुडल विडक्कम सैद दामोदरनै तूयो माय वन्दुन्नाम तुमलरत्तुवित्तोடுது வாயினால் பாடி மனத்தினால் சிந்திக்க போய பிழையும் புகுதருவான் நின்னரவும் தீனில் தூஷாகும் செப்பேலோ ரெம்பாவாய் भनेर यो तमिलमा गोदामाजीले यो गाथाको अनुभव गर्नुभएको छ। यसको भाव के हो त, यसको अर्थ के हो त? अति रसिलो अर्थ छ। माया नै मन्नुबड मधुरै महेन्द्र नै, अति आश्चर्यमय निरन्तर भगवत सम्बन्ध भएका उत्तम मथुरा नगरका स्वामी, निरन्तर भगवत सम्बन्ध भएका मथुरा नगरका स्वामी, महापवित्र भएको यमुनाको तटमा सदैव विहार गरिरहने यमुना बिहारी, गोकुलमा समुत्पन्न मंगल दीप जस्तै भएका, आमाको कोखमा उज्यालो दीपक जस्ता भएका दामोदरलाई, श्रीकृष्णलाई परिशुद्ध भएर उहाँको समीपमा गएर उत्तम फूललाई अर्पण गर्दै मनले चिन्तन गर्दै अनादिदेखिको अपराध अब गरिने सारा अपराधलाई नष्ट गरिदिनेवाला, आगोमा कपास डढेर भस्म भए झैँ हाम्रा समस्त पापलाई नष्ट गरिदिनेवाला त्यस्तो भगवानको हामी नाम सङ्कीर्तन गरौँ भनेर आजको गाथामा भगवानको विशेषणै विशेषण, भगवानको वैभव नै वैभव गाएर गोदा आमाजीले यो 5 नम्बरको गाथा गाउनु भएको छ। मैले हजुरहरूलाई प्रत्येक दिन भन्ने गरेको छु, 30वटा गाथा छन्। 30वटा गाथामा 6 पञ्चे 30, 6वटा भाग लगाउनु भएको छ। यो 5वटा गाथा, यो 5 नम्बरको आधासम्मको गाथामा आइपुग्दा गोदा देवीले, ती गोपीहरूले तयारी गरिरहेका थिए। 5 नम्बरको गाथासम्म तयारीको गाथा हो। अब भोलिबाट अर्कै प्रसङ्ग चल्नेछ। यिनीहरूले के भनेर गाएका छन् त भन्दा मथुरामा निवास गर्ने त्यो भगवानको, यमुनाको तटमा स्नान गर्ने त्यो भगवानको, आमाको कोखको मङ्गल दीप भएका त्यो भगवानको, भगवानलाई जो जो सम्बोधन गरेका छन् नि त्यसभित्र रहस्य लुकेको छ। त्यही रहस्य सुन्नु नै यो गोदा आमाजीले गरेको गाथाको अर्थ हो। यी गोपीहरू सबै एक महिनाको लागि व्रत बस्दैछन्। एक महिनाको मङ्सिर महिनाभरि, धनुर्मासभरि व्रत बस्दैछन्। अनि यी गोपीहरू फेरि अज्ञानी पनि छैनन् अरे, केही नजान्ने पनि छैनन्, ज्ञानी छन् अरे। नीतिलाई जानेका, वेदलाई जानेका, सबैलाई जानेका, यी इतिहासलाई, पुराणलाई, नीतिशास्त्रलाई, समस्त ज्ञानलाई जानेका, ज्ञान भएका गोपीहरू हुन् अरे। ती गोपी मध्ये एउटी गोपीले शङ्का गरेकी छन्, हामीले व्रत गर्न त आँटियो हेर गोपी, कुनै पनि व्रत गर्ने हो भने व्रत गर्नु त राम्रो हो, तपस्या गर्नु, व्रत गर्नु राम्रो हो, तर शास्त्रले के भन्छ भन्दा श्रेयांसी बहुविघ्नानि भवन्ति अरे। कुनै राम्रो काम गर्न आँटियो, कुनै शुभ कर्म गर्न आँटियो भने राम्रो काममा जहिले पनि केही न केही विघ्न आइहाल्छ अरे। कहिले कहिले विचार गर्नु होला, शरीरमा कुनै घाउ भयो, चोट लाग्यो भने त्यहीँ गएर ठोसिएर झन् धेरै घाउ दुःख दिएर झन् सुक्न लागेको छ, ठिक हुन लागेको छ, त्यहीँ गएर ठोकिन्छ र झन् बल्झिएर घाउ ठिकै हुँदैन। राम्रो काममा झन् धेरै विघ्न आउँछन् अरे। त्यो विघ्नलाई पनि समेटेर, विघ्नमा पनि डटेर लटेर, विघ्नमा पनि जोस देखाएर काम गर्यो भने त्यो व्यक्ति चाहिँ सफल हो, नत्र श्रेयांसी बहुविघ्नानि भवति। हामीले व्रत गर्न त आँट्यौँ हेर गोपी, तर के गर्नु, राम्रो काममा विघ्नहरू धेरै आउँछन्, कसले जान्न सक्दछ र प्रारब्ध कस्तो छ, अगाडि यो गरौँला भन्ने पो सोच्न सकिन्छ, अगाडि के गरिया थियो भन्ने कुरा थाहा पाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो विघ्नलाई हटाउनको लागि कुनै अर्को अनुष्ठान नगरिकन कहाँ हामीले भगवानको व्रत गरेर हुन्छ त नि। यो गाथाको चर्चा के हो त भन्दा कुनै पनि शुभ कार्य गर्नु छ भने, कुनै पनि राम्रो कार्य गर्नु छ भने विघ्न आउँछ कि भनेर विघ्नहर्ता गणेशजीको पूजा गर्ने गरिन्छ, नान्दीमुख श्राद्ध गर्ने गरिन्छ। कतै पितृले बाधा गर्ने हुन् कि भनेर पितृलाई सम्झिनुपर्छ अरे। गणेशजीको मात्रै पूजा गरेर हुन्न अरे, नान्दीमुख श्राद्ध आदि गरेर पितृलाई यसो सिरा छुट्याएर काम गर्नुपर्छ अरे। पितृले पनि हामीलाई नसम्झिकन कर्म गरेका पख्लाउ भनेर विघ्न हालिदिन्छन् अरे, झ्याप्प कोही मरिदिन्छन् अरे, झप्प केही सुत्केरा परिदिन्छन् अरे, केही न केही अशुभ समाचार सुन्नुपर्छ अरे। त्यही भएर पितृलाई पनि सम्झिनुपर्छ। विघ्न हटाउनको लागि गणेश आदिको पूजा पनि गर्नुपर्छ। यस्तो शास्त्रको विधि छ। अब हामीले यो जो व्रत गर्न आँट्यौँ, यो व्रत जो गर्दैछौँ हेर गोपी, हामीले पनि त कुनै अर्को पूजा गर्नु पर्ला नि, गणेशजीको पूजा गर्नु पर्ला नि, विघ्न नाश त नगरिकन, केही राम्रो कर्म नगरिकन व्रत आँटेर हुन्छ त भनेर आजको प्रश्नमा एउटी गोपीले प्रश्न गरिसकेपछि यही प्रश्नको उत्तर हो आजको गाथा। विघ्न भनेको के हो? भगवानको आराधना गर्दा, भगवानको भक्ति गर्दा कतिको विघ्न आउँछन्, कतिको विघ्नको सामना गर्नुपर्छ, सारा विघ्नको सामना केले हुन्छ भन्ने नै यो 5 नम्बरको गाथाको आशय हो। हामीले व्रत गर्न लागेको यो धनुर्मास जो व्रत छ, यो महाअनुष्ठान जो व्रत छ हे गोपी, यो पवित्र व्रत हो। यदि यो व्रतमा कुनै विघ्न आइहाल्यो, समस्या आइहाल्यो, कुनै समस्या आएर आपत आइहाल्यो भने पनि यो धनुर्मासको व्रतको महिमाले नै त्यो विघ्नलाई नष्ट गरिदिन्छ। अब हेर्नुहोस् यहाँ के हुन्छ भन्दा कहीँ कहीँ कुनै कुराको पूजा गर्न आँटियो भने त्यो पूजा गर्दाखेरि अर्कै पूजा गरेर अनि त्यो पूजा गर्नुपर्ने हुन्छ। यहाँ समस्या के भयो त भन्दा गोपीहरूले भगवानलाई पाउन गरेको जो व्रत छ नि, त्यो व्रत त कसैलाई देखाउन पनि भएको छैन, कसैलाई भन्न पनि भएको छैन, लुकी लुकी गर्दैछन् नि त। लुकी लुकी व्रत गर्नेले अब गएर गणेशको पूजा गर्यो भने त कुनै पनि अब मानौँ न तपाईँको चाहिँ छोरीको विवाह गर्न आँटेछन् कसैले, छोरीको विवाह गर्न आँटे, छोरीको विवाह गरेर मन्दिरमा लिएर गएर यताउता गरेर चरचुट पारेर विवाह गरिदिन खोजे, अथवा छोरीको विवाह गरिदिनको लागि कोर्टमा जाउँ, रजिस्टर गरिदिउँ, कोर्ट म्यारिज गरिदिउँ, केटाकेटीको विवाह गरिदिउँ, कसैलाई हल्ला नगरिकन, कसैलाई थाहा नदिइकन छोरीको कोर्ट म्यारिज गरेर विदेश पठाइदिउँ भनेर ती घरका परिवारले तयारी गरे। तर ल हेर्नुहोस्, कसैले थाहा नपाउने गरेर कोर्ट म्यारिज गर्न त मिल्छ, कसैलाई नबोल्याइकन, कसैले थाहा नपाउने गरेर गणेशजीको पूजा गर्न, पितृको पूजा गर्न त मिलेन नि। पण्डितजी बोलाउनै पर्यो, कपाल फाल्नै पर्यो, यसो चोखो नितो हुनै पर्यो। अनि त्यसपछि कपाल किन फालेको हो बेला न कुबेला भनेर कसैले सोधिदियो भने, होइन दुबो टिप्दै हिँडेका छौ त के हो भनेर कसैले सोधिदियो भने, पण्डितजीलाई बोलाउँदाखेरि ती जुन पण्डितजीलाई नान्दीमुख श्राद्ध गर्न बोलाएको हो, भोलि छोरीको कोर्ट म्यारिज हुँदैछ, बिहा हुँदैछ, भोलि छोरीको विवाह गरेर ज्वाइँलाई दिलाउँदै हुनुहुन्छ, कसैलाई हल्ला नगरिकन, तर पितृलाई त सम्झिनु पर्यो नि। त्यही कोटैमा पितृले केही गरिदियो भने, पितृ खुसी भएनन् भने त कोर्ट म्यारिज गर्न गयो भने पनि जुन कोर्ट म्यारिजमा गर्न गएको कोर्ट हो त्यही कोर्टमा बाढी आउने अथवा त्यही कोर्टमा भूकम्प आउने, त्यही कोर्टमा केही हुने गरिदिन सक्छन् नि त। पितृलाई त कोर्टमा गएर सम्झिने कुरो भएन, घरमै सम्झिनु पर्यो, मन्दिरमै सम्झिनु पर्यो। त्यसको लागि त यसो ताजो पाँजो गर्नु पर्यो नि। त कसैले न कसैले थाहा पाइहाल्छ कि फेरि थाहा पाएपछि त फेरि हल्ला भइहाल्छ। यी गोपीहरूले पनि यो ठुलो व्रत गर्न आँटेका छन्। यो व्रतमा अब त्यो व्रत त ल लुकी लुकी गरौँला, त्यो व्रतलाई गर्नको लागि गणेशको पूजा त लुकेर गर्ने कुरो भएन, थाहा पाइहाल्लान्, सामान त चाहियो। अनि यी बुढापाकाहरूले तिमीहरूलाई त खुरु खुरु कात्यायनीको व्रत गर, कात्यायनीको पूजा गर, यमुनामा स्नान गर, पानी पार्नको लागि मेहनत गर पो भनेको, यो के गर्न लागेको तिमीहरूले, यो के को पूजा हो तिमीहरूले गर्न लागेको भनेर बुढाहरूले सोधे भने, ए यिनीहरूले त कृष्णलाई आफ्नो लोग्ने बनाउन ला पो यस्तो गरेका रहेछन् भनेर थाहा पाए भने हामीलाई त झन् झन् समस्या हुन्छ। अब के गर्ने, अब त पर्यो समस्या भनेर गोपीले सोधी। हो, यस्तो समस्या हामीलाई नि पर्छ नि कहिले कहिले। भगवानको शरणागतलाई यस्ता समस्या धेरै परिदिन्छन्। यति समस्या पर्छ कहिले कहिले, कसैलाई भन्न पनि भएको छैन, कसैलाई देखाउन पनि भएको छैन। अनि कहिले कहिले त कस्तो हुन्छ, याद गर्नुहोला, भगवानमा भक्ति बढ्दै बढ्दै गइसकेपछि, भगवानमा प्रेम बढ्दै बढ्दै गइसकेपछि ती गुरुहरू, ती महात्माहरू, ती सन्तहरूसँग प्रेम हुन थाल्छ। ती कथा भन्ने गुरुजी, ती चाहिँ यसो सद्ज्ञान दिने गुरुजीहरूसँग प्रेम हुन थाल्छ। महिमा यति बढेर आउँछ कि यसो गोडामा गएर ढोग्न पाए हुन्थ्यो भन्ने हुन्छ। जबकि एउटी नारीले आफ्नो पतिलाई बाहेक अरू कसैलाई ढोग्न दिँदैनन्, पतिले ढोग्न पनि हुन्न भन्छ लोकले, तर श्रद्धाले जितेर त्यो गोडामा गएर यसो ढोग्न पाए नि हुन्थ्यो नि भनेर मनले आँट्यो। मनले त्यो पाउमा यसो शिर राख्न पाए नि हुन्थ्यो नि, यस्तो दिव्य महात्मा आएको बेलामा म अभागिनीको यो शिर लिएर गएर त्यो महात्माको चरणमा राख्न पाए नि हुन्थ्यो भनेर मनले आँट्यो। तर यसो हेरेको उता ससुरा पनि छन्, उता जेठान पनि छन्, उता लोग्ने पनि छन्, नजानेका के त्यो गोडाको महिमा नजानेका, त्यो पाउको महिमा नजानेकाले त गएर ढोग्यो भने त कुरा काट्न लाग्ने नि। फेरि ढोग्न पनि मन छ, ढोग्न पनि मन छ, अब नढोगम पनि कसरी नढोगम। कहिले कहिले त्यस्ता त्यस्ता समस्या परिदिन्छन् कि संसारीले थाहा नपाउने गरेर त्यो लाभ लिन पर्ने पनि हुन्छ। लोकलाई कहिले पहिले लोकले नदेखिने गरेर पनि भगवानको भक्ति गर्नुपर्ने हुन्छ, लोकले नदेखिने गरेर कहिले कहिले आराधना गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा के गर्ने, त्यस्ता उपायहरू छन्। हो, त्यसरी नै यी गोपीहरूलाई पनि के समस्या पर्यो त भन्दा, अब व्रत गर्न त हाँट्यौँ हामीले, तर व्रतमा त केही न केही विघ्न आउँछ। विघ्नको लागि के गर्नुपर्छ? गणेशजीको पूजा गर्नुपर्छ, पितृहरूलाई सम्झिनुपर्छ। अब कसरी गर्ने हामीले ला भनेर गोपीहरू आत्तिरहेका बेलामा तब गएर अर्की गोपीले के भन्छ, ए गोपी किन आत्तिए कि हामी भगवान कृष्णलाई पाउने भनेर जुन आराधना गरिरहेका छौँ नि, जुन भगवानलाई पाउने भनेर जुन व्रत गरिरहेका छौँ नि, त्यो व्रत गर्ने महिमाले नै सबै विघ्न नष्ट गरिदिन्छ। जस्तै उदाहरणको लागि भगवान घरमा कुनै पूजा गर्न आँट्नुभयो भने त सुरुमा गणेशजीको पूजा गर्न पर्यो। घरमा गणेशजीकै पूजा गर्न आँट्नुभयो भने कसको पूजा गर्ने त? घरमा एउटा पूजा आँट्नु भएको छ, सत्यनारायणको पूजा आँट्नुभयो भने पनि दियोको पूजा गर्न पर्यो, गणेशजीको पूजा गर्नु पर्यो। छोरीको विवाह गरिदिनु आँट्नु भएको छ भने पनि दियोको पूजा गर्नु पर्यो, गणेशजीको पूजा गर्नु पर्यो। गणेशजीकै पूजा गर्नु छ, मङ्गल चौथीको पूजा गर्न थाल्नु भएको छ भने सुरुमा कसको पूजा गर्ने त? गणेशजीको पूजामा विघ्न नआओस् भनेर कसको पूजा गर्ने त? विघ्नहर्ता गणेशजीकै पूजा गर्न बस्दा उनको पनि पूजामा विघ्न नहोस् भनेर कसको पूजा गर्ने त? गणेशजीको पूजा गर्न बस्नु नै, गणेशजीको पूजा गर्न बस्नु नै, गणेशजीको पूजा गर्न बसेको महिमाले नै ती सारा विघ्नहरू हटेर जान्छन् अरे के। बस सङ्कल्प लिन साथ नै सारा विघ्न हटेर जान्छन् अरे। त्यसरी नै यो हामीले जुन व्रत गर्न आँटेका छौँ गोपी, यो जुन भगवानलाई पाउने जुन हाम्रो इच्छा छ नि, यो व्रतले नै, यो व्रतको महिमाले नै सारा विघ्नहरू नष्ट गरेर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले केही पीर मान्नु पर्दैन। एउटा अर्थ यो। अर्को अर्थ के हो त भन्दा भगवानमा निष्ठ भइसकेपछि त, भगवानमा अनन्य निष्ठ भइसकेपछि त यसरी भगवान मान्नुपर्छ अरे, यसरी भगवानको आराधना गर्नुपर्छ अरे, अरू देवताको त ख्यालै नआओस्, अरू देवताको त स्मरण नै नआओस् अरे। यसको अर्थ यो होइन कि अरू देवताको पूजा गर्नु हुँदैन, अरू देवताको आराधना गर्नु हुँदैन भनेको होइन। यति दत्तचित्त भएर एउटा भक्तले आफ्नो देवताको पूजा गर्छ अरे कि अरू देवता त स्मरण नै आउँदैन अरे, पुग्दै पुग्दैन अरे के समय। तपाईको भगवानसँग अति प्रेम छ, अति भक्ति छ, फेरि गणेशजीको पूजा गर्न थाल्नुभयो, पितृको पूजा गर्न थाल्नुभयो भने समय पुग्ला त? भगवानको अनन्यनिष्ठ भएको भक्तलाई त अरूमा समय नपुग्ला नि त। त्यति बेला के हुन्छ अरे त भन्दा भगवानको पूजा गर्न चाहनु नै, भगवानको आराधना गर्न चाहनु नै सबैलाई सम्झिएको बराबरको फल प्राप्त हुन्छ है भनेको। ला आज मैले पितृलाई बिर्सिएँ, ला आज मैले गणेशजीलाई बिर्सिएँ, ला आज मैले फलानालाई बिर्सिएँ भनेर पिर मान्नु पर्दैन। भगवानको पूजा गर्न खोज्यो भने सबैको पूजा त्यही हुन्छ है भनेर अत्यन्त यो भित्री रहस्य भएको भाव हो है यो। सबैले बुझ्दैनन्, तर बुझ्नेले मिलाएर बुझ्नुभयो भने अनन्य निष्ठ हुन सिकाएको। कृष्णको पूजा गर्नु नै गणेशको पूजा गरे बराबरको फल हो। गणेशजी कृष्णको पूजा गर्न आँट्नु भनेपछि गणेशजीको पूजा पनि त्यही भयो, पितृहरूको सम्झना पनि त्यही भयो, सबै कुरा त्यही भयो। आफ्नो इष्ट देवताको आराधना नै सबैभन्दा ठुलो आराधना हो भन्ने भावना हो। त यहाँ के भनिएको छ त भन्दा आजको गाथामा गोदा आमाले आजको गाथामा भगवानलाई भगवानको नाम लिएर यस्तो भगवानको कीर्तन गर्नुपर्छ भन्नुभएको छ। कस्तो भगवानको? मथुराका नगरका स्वामी भएका भगवानको, यमुनामा विहार गर्ने भगवानको, आमाको काखमा उज्यालो भएको भगवानको, कुलको मंगल दीप भएको भगवानको जति पनि सम्बोधनहरू गर्नुभएको छ, यी सारा सम्बोधनमा रसै रस भरिएको छ, फेरि अर्थै अर्थ भरिएको छ। शास्त्रले के भनेको छ त भन्दा नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि। संसारको प्राणीले 1 लाख वर्ष जन्म लिए पनि आफूले गरेको कर्मको फल नभोगिकन मर्न पाइँदैन अरे। आफूले गरेको कर्मको फल त आफूले भोग्नै पर्छ। अब हामीले जो पाप कर्म गरेका छौँ, पुण्य कर्म गरेका छौँ, ती त सबै नभोगिकन त हुँदैन। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। तर शास्त्रले यो पनि त भनेको छ नि, आफूले गरेको कर्मको फल भोग्नको लागि प्रायश्चित्त गरेर पनि त्यसलाई काट्न सकिन्छ है, प्रायश्चित्त गरेर पनि त्यसलाई पोखाल्न सकिन्छ है भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि ब्रह्मज्ञानीहरूको सबै पाप ज्ञानले नष्ट गरिदिन्छ।
ल हेर्नुस्, कहिले कहिले के हुन्छ भन्दा तपाईले ठुलो पाप गर्नुभएको छ, अब त्यो पापको फल तपाईले भोग्नै पर्ने छ, त्यसलाई अर्को उपाय पनि छ अरे। तपाईले प्रायश्चित्त गर्नुभयो, तपाईले बुझ्नुभयो, तपाई ब्रह्मज्ञानी हुनुभयो भने पनि त्यो पापको फल भोग्नु पर्दैन अरे। शास्त्रले पाप दुई प्रकारको बताएको छ, एउटा पूर्वको पाप, एउटा पूर्वाघ उत्तराघ। एउटा पूर्व गरेको पाप, भगवानको शरणमा पर्नुभन्दा अगाडि गरेको पाप, एउटा भगवानको शरण परिसकेपछि गरेको पाप, एउटा भगवानलाई नजान्दा, भगवानको भक्ति नगर्दा, भगवानसँग भक्ति नभएर गरेको पाप, भगवानलाई जानेकै छैन, भगवानलाई बुझेकै छैन, त्यति बेला गरेको पाप। एउटा पाप हुन्छ भगवान जानिसकेको छ, भगवानमा शरणमा परिसकेको छ, भगवानको शरणमा परिसकेपछि पनि गरेको जो पाप छ त्यो उत्तराघ। एउटा पूर्वाघ, एउटा उत्तराघ, दुई प्रकारका पाप छन्। तो यी पापहरू के हुन्छन्? नभोगिकन बस्न सकिँदै सकिन, भोग्नै पर्छ। यी पापहरू त हामीले भोग्नु पर्ला नि, यी दुःखहरू त हामीले भोग्नु पर्ला नि भन्ने विषयमा यहाँ गोदा आमाजीले हामीलाई के भन्दै हुनुहुन्छ त भन्दा, जति नै ठुला ठुला पापहरू भए पनि, जति नै ठुला ठुला विघ्नहरू भए पनि श्री भगवानको शरणमा परेर श्री भगवानको शरणागति गरियो भने, भगवानलाई सर्वेश्वर मानेर भगवानको शरणमा परियो भने हाम्रा सारा पापहरू त्यसै नष्ट भएर जान्छन्, अमंगलहरू सबै नष्ट भएर जान्छन्। किन भन्दा मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनो हरि। समस्त कर्मको मंगल गर्नेवाला भगवान हुनुहुन्छ, के चिन्ता गरेको भनेर श्री गोदा आमाजीले आज भगवानलाई माया नै मन नै, माया नै मन्नुबाट मधुरै मैन्द नै भनेर मायावी भनेर भगवानलाई मायावी शब्द प्रयोग गर्नुभएको छ। मायावी शब्दको अर्थ के हो त भन्दा आश्चर्यमय क्रियाकलाप गर्नेवाला, अचम्मको अचम्मको लीला गर्नेवाला, त्यो भगवानलाई अद्भुत वृत्तान्तको वर्णन गरिएको छ। माया नै भन्नुको तात्पर्य आश्चर्यमय कर्म गर्नेवाला। भगवानको सबै कुरा आश्चर्यमय छ नि, अचम्मको अचम्मको गर्नुहुन्छ नि। कुनै बच्चा जन्मिँदा शङ्ख चक्र गदा पद्म लिएर जन्मिन्छ र? तर भगवान त जन्मिँदा शङ्ख चक्र गदा पद्म लिएर जन्मिनुभयो। पहिलो कुरो त भगवानको अवतारै आश्चर्यमय छ अरे, भगवानको हेराइ नै आश्चर्यमय छ अरे, भगवानको हिँडाइ नै आश्चर्यमय छ अरे, भगवानको बोलाइ नै आश्चर्यमय छ अरे। सबै कुरा आश्चर्यमय आश्चर्यमय गर्नेवाला हुनुहुन्छ। अनि आमाले सानो हुनु भनेर भन्नुभयो, सानो हुनुभयो भगवान, अचम्मको लीला गर्नेवाला भगवान सर्वगुण सम्पन्न भएर पनि कृष्णावतारमा नौनी चोर्नुभयो, माखन चोर्नुभयो, अनेक अनेक कर्म गर्नुभयो, आमाबाट समातिएर दाम्लाले बाँधिनुभयो, के के गर्नुभयो, के के गर्नुभयो, दङ पर्ने काम गर्नु भएन। माया भनेको के? माया भनेको दङ पार्ने चिजलाई माया भन्छ। दङ्ग पर्ने चिज नै माया हो। जस्तै उदाहरणको लागि हाम्रो त्रिवेणीमा, त्रिवेणी धाममा आश्रममा सुरु सुरुमा विद्यार्थीहरू, अलि गरिब गरिब विद्यार्थीहरू, अलि विकट ठाउँका विद्यार्थी लिएर आएर यसो शिक्षा दिन पर्यो, पढाउन पर्यो भनेर हामीहरूले विद्यार्थीहरू लिएर आएर राख्न थाल्यौँ। मुगु एकदम विकट के मुगु, डडेलधुरा, बाजुरा, रुकुम, जुम्लातिरका ब्राह्मणका छोराहरूलाई लिएर आएर पढाउन थाल्यौँ। अब त्यो मुगु भन्ने ठाउँबाट, त्यो विकट पहाडबाट आएका केटाहरूले बिजुली पनि देखेका थिएनन्, बत्ती नदेखेका, पङ्खा नदेखेका, गाडी नदेखेका। गाडी देखे भने भागेर कहाँ कहाँ पुग्थे। मुगुबाट त्रिवेणी लिएर आउँदा गाडीभित्र हालेको हल्ला गरेर चिच्याएर लौ हामीलाई कसले खायो निल्यो अब हामी मऱ्यौँ भनेर त्यत्रो हल्ला गरेका, गाडी नदेखेका। त्रिवेणी मन्दिरमा आए। मन्दिरमा आइसकेपछि त हेर्नु, अब उनीहरूले त्यो बत्ती पनि नदेखेका, पङ्खा पनि नदेखेका, प्याट्ट पार्दाखेरि त पङ्खा घुम्छ के रे, यहाँ प्याट्ट पार्दा उहाँ घुम्छ, बापरे यहाँ प्याट्ट पार्दा उहाँ घुम्छ यार। तिनीहरूलाई त अचम्मै भयो, अचम्मै भयो के। बत्ती बोलेको देखे अनि ए जा त त्यो बत्ती निभा भनेको गएर गर्छ। अब फुकेर निभाएको बानी अब फुकेर निप्छ त, अब जति फुक्दा पनि बत्ती निप्दैन।
एउटाले त लिएर आएर गएर पानी हाल्दा पनि निप्दैन, कस्तो खालको बत्ती यार, पानी हाल्दा पनि निप्दैन भनेको छ। दङ परेछ, दङ परे दङ। नबुझेको कुरा, नदेखेको कुरा, अचम्म लाग्दो कुरा देखियो भने दङ परिन्छ। अचम्म लाग्दो कुरा नै माया हो अरे के, दङ पर्ने चिज नै माया हो अरे। तिनीहरूले त्यो बत्ती कसरी बलेको भन्ने बुझेका छैनन् नि त। पछि जब त्रिवेणी बस्दै बस्दै गए, त्रिवेणीमा बानी पर्दै गयो, घरहरू बनेको देखे, यहाँ प्याट्ट पार्ने ठाउँबाट भित्र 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 तार लिएर गएर त्यो पङ्खामा जोडेको देखे, पङ्खा त्यसरी घुम्दो रहेछ भन्ने थाहा पाए, बिजुलीबाट बाहिर भएको पोलबाट लाइन आएको देखे, सबै तारै तारले काम गरेको रहेछ, भित्रको जालोले काम गरेको रहेछ भन्ने कुरा बुझेपछि अब दङ पर्दैनन्, अब छक्क पर्दैनन्। हो त्यसरी नै संसारमा हामी विचित्रको विचित्रको चिज देखेर दङ परेका छौँ नि, यो सारा मायाको जालोले गर्दा। त्यो मायाको जालो देखेका छैनौँ के रे। जुन दिन मायाको जालो देख्छौँ नि, त्यो भगवानले बिछ्याएको मायाको जालो देख्छौँ नि, अनि त्यसपछि दङ्ग पर्दैन मरे, दङ्ग पर्दै पर्दैन मरे। त्यसरी नै भगवानले मायाको जाल फिजाएर सारा संसारलाई दङ्ग पार्नु भएको छ अरे, अचम्मै पार्नु भएको छ अरे। त्यही भएर भगवानलाई गोदा आमाजीले के भन्नुभएको छ? माया नै, त्यस्तो माया जानेको, विचित्रको मायाको जाल फैलाउन जानेको, त्यस्तो माया नै आश्चर्यमय लीला गर्नेवाला त्यो कृष्णको हामी भजन गर्नेछौँ। माया नै शब्द छ यहाँ। भगवान आश्चर्यमय लीला गर्न सिपालु हुनुहुन्छ। के के गर्न जानेको हो? शङ्ख चक्र गदा पद्म लिएर गएर जन्मिने, अचम्मै भएन त दङ, बाहामा दङ परेर यत्र यत्र आँखा पारेर हेर्नुहुन्छ अरे। तमद्भुतं बालकमं भुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्षं गलशोभिकौस्तुभं। त्यो कुकुरलाई, जनावरलाई, बाँदरलाई, कुकुरलाई अगाडिपट्टि लिएर ऐना देखाइदिनु, आफू जस्तै कुकुर देखेर भुकेको भुके भुकेको भुके गरेर खामला चाहिँ गर्छ त्यो कुकुरले। त्यसरी नै भगवानलाई जन्मिएको देख्ने साथ शङ्ख चक्र गदा पद्म लिएर जन्मिएको बच्चा देखेर त नन्द वसुदेव र तपाईँको देवकी त यत्रो यत्रो आँखा पारेर हेर्न थाले। जन्मै नै अचम्मको, भगवानको त जन्म नै अचम्मको। अब लीला त कति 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 छन्, त्यही भएर अचम्मको अचम्मको क्रियाकलाप गर्ने भएको भएर गोदा आमाजीले भगवानलाई माया नै भन्नुभएको छ। अद्भुत हुनुहुन्छ भगवान। यो गाथामा भगवानको अद्भुत वर्णन गरिएको छ, अद्भुत महिमाको वर्णन गरिएको छ। अनि फेरि के भन्नुभएको छ? मन्नुबड मधुरै महेन्दने, धेरै भागवतहरूको सेवा गर्नेवाला मथुरा नगरको स्वामी भन्नुभएको छ। भगवानले जुन मथुरामा अवतार लिनुभयो नि, त्यो मथुरा नाम गरेको नगरले धेरै भागवतहरूको सेवा गर्यो अरे। सुरुमा ध्रुवजीले तपस्या गर्न जानुभएको पनि त्यही मधुवनमा हो, त्यही मथुरामा हो। भगवानले वामन अवतार लिएर, भगवानले बाराह अवतार लिएर धेरै वर्षसम्म त्यही जङ्गलमा बस्नुभयो अरे। त्यो जङ्गल पनि त्यही मथुरा हो अरे। मथुरा नाम गरेको त्यो जङ्गलमा, मधुवन नाम गरेको त्यो जङ्गलमा वराह अवतारले पनि धेरै समय बिताउनु भएको छ अरे। वामन अवतार भगवानले पनि धेरै समय बिताउनु भएको छ अरे। ध्रुवजी जस्तो महाभागवतले पनि त्यहीँ गएर तपस्या गर्नुभएको छ अरे। शत्रुघ्न, भगवान श्री रामचन्द्रका कान्छा भाइ शत्रुघ्नले नि त्यही मथुरापुरीमा, मधुवनमा, मथुरापुरीमा ठुलो सहर बनाएर राज्य गरेर बस्नु भएको छ अरे। त्यो मथुरापुरी नाम गरेको जो नगर छ नि, त्यो मथुरापुरी नाम गरेको नगरमा कंसले राज्य गर्थ्यो। कसले गर्थ्यो? कंसले। कंसले राज्य गर्दा गर्दै पनि भगवानले मथुरापुरी मन पराएर आउनुभयो अरे। किन भन्दा भागवतहरूको सेवा गरेको नगर भएको भएर भगवानलाई मन पर्यो अरे। भन्न खोजेको तात्पर्य के हो त भन्दा, जुन गाउँमा भागवतहरूको वास छ, जुन क्षेत्रमा भगवानको भक्तहरूको निवास छ, जुन क्षेत्रमा भगवानका भक्तहरूले वास बसे नि, त्यो क्षेत्रमा भगवान आउन खोज्नुहुन्छ अरे, भगवान आएर बस्न खोज्नुहुन्छ अरे। त्यस्तो कहीँ छ त भन्दा त्यति बेला मथुरा नाम गरेको त्यो सहरमा शत्रुघ्न बस्नुभयो, ध्रुवजी बस्नुभयो, वराह भगवान बस्नुभयो, वामन भगवान बस्नुभयो, विभिन्न भागवतहरूले सेवा गरेको भएर कृष्ण आउनुभयो। अहिले पनि नेपालमा, भारतमा जहीँ त्यहीँ हेर्नु, धेरै भागवतहरूले निवास गरे भने एउटा गाउँमा त्यहाँ भगवान आएर बसिहाल्नुहुन्छ नि। 200-300 घरहरू भगवानका भक्तहरूको समूह छ, राम्रो भगवानका भक्तहरूको एउटा जमघट हुने ठाउँ छ, धेरै भगवानका भक्तहरूको समूह भएको राम्रो गाउँ छ भने ती सबैले मिलेर मन्दिर बनाइहाल्छन्, त्यहाँ आएर भगवान राखिहाल्छन्, भगवान बसिहाल्नुहुन्छ, भगवान आउनु खोज्नुहुन्छ अरे के भागवतहरू भएको ठाउँमा म पनि गएर बस्न पाए नि हुन्थ्यो नि भनेर भगवान मन्दिरमा प्रतिष्ठित भएर बस्नुहुन्छ। धेरै धेरै ठाउँमा देख्नु होला तपाईँले, पहिला भगवानका भक्तहरू गएर बसेपछि बल्ल मन्दिर बनेको छ। मन्दिर बनेर भगवानका भक्तहरू गएका होइनन् कि भगवानका भक्तहरू बसेर गाउँ बसाइसकेपछि भगवान जानुभएको छ। एउटा अर्थ हो भगवानका भक्तहरू जहाँ बस्छन् भगवान त्यहीँ जानुहुन्छ, त्यहीँ आएर निवास गर्नुहुन्छ। भगवान मथुरापुरीको नगरको स्वामी भनेर सम्बोधन गर्नुभएको छ। किन भन्दा यो कृष्णावतारसँग मात्रै सम्बन्धित छैन अरे मथुरा नाम गरेको नगर। भगवानले लिएका अन्य अन्य अवतारहरूसँग पनि यो मथुराको सम्बन्ध भएको कुरा यहाँ बताउनु भएको छ। के के सम्बन्ध छ त भन्दा कृष्णावतार पनि यहीँ लिनुभयो। त्यो मथुरापुरीको जो वैभव छ नि यसलाई वर्णन गरेर साध्य छैन अरे। मथुरापुरी भगवानले अवतार लिएको मथुरा वृन्दावनमा त जन्मियो भने पनि वैकुण्ठ गइन्छ अरे। भगवानले अवतार लिएको मथुरा नगरमा त तपाईँको त्यहाँ गएर जनै लगायो, व्रतबन्ध गर्यो भने पनि मुक्त भइन्छ अरे। भगवान लिएको अवतार लिएको मथुरा नगरीमा त मर्यो भने पनि वैकुण्ठ गइन्छ अरे। अति वैभवशाली भएको भगवानको मथुरा नगरीको वर्णन गरिएको छ। गोदामाजीले मथुरा नाम जहाँ भगवानले अवतार लिनुभयो, कृष्णले अवतार लिनुभएको यो मथुरा नगरीको वैभव अति नै विशाल छ, बाचामा गोचर छ भन्न खोज्नु भएको। अर्को अर्थ के हो त यसको भन्दा भगवानले अवतार लिएका जति पनि धामहरू छन् नि ती धामहरू जस्तो भए पनि सेवनीय छन् है। ती धामहरूमा बेला बेलामा जानुपर्छ है, ती धाममा गएर एक रात भए पनि बस्नुपर्छ है। भगवानको धाममा गएर केही गर्न सकिएन भने पनि धामवासी मात्रै भइयो भने पनि यो जीवन धन्य हुन्छ है भनेर धामको महिमा पनि यो गाथामा गोदामाजीले बताउनु भएको छ। भगवान आश्चर्यमय लीला गर्नेवाला बडा विचित्रको हुनुहुन्छ। सँगसँगै भगवान कस्तो हुनुहुन्छ, कुन नगरमा निवास गर्नेवाला हुनुहुन्छ, भागवतहरूको सेवा गरेको पवित्र नगर नै भगवानलाई मनपर्नेवाला छ। तुय पेरुनिर यमुनै भनेर यमुनाको जलमा नुहाउनेवाला यमुना बिहारी भनेर भगवानलाई सम्बोधन गर्नुभएको छ। यमुनाको पनि महिमा यहाँ बताउनु भएको छ। भगवान हामीले जुन वैकुण्ठको चर्चा गर्छौँ नि, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, कस्तो वैकुण्ठ हो त नि? त्यो वैकुण्ठ कस्तो छ त नि? त्यो वैकुण्ठ कस्तो छ अरे त भन्दा त्यो वैकुण्ठ छिर्ने बेलामा, वैकुण्ठ प्रवेश गर्ने बेलामा त्यो वैकुण्ठ नगरमा भित्र जाँदाखेरि बाहिर एउटा ठुलो नदी छन् अरे, ती नदीको नाम हो बिर्जा नदी। बिर्जा नदी पार गरेर भित्र वैकुण्ठमा छिर्ने हो। त्यसरी नै यो गोकुल नगरी पनि त्यस्तै वैकुण्ठ जस्तै छ अरे। यमुना तरेर भगवानले खेलेको लीला गरेको दिव्य धाममा जानु र वैकुण्ठ जानु एउटै छ अरे। बिर्जा नदीको किनारमा भगवान प्राय नदीको किनारमा बस्न रुचाउनुहुन्छ अरे। वैकुण्ठमा पनि बिर्जा नदीको किनारमा बस्नु भएको छ अरे। श्रीरङ्गममा पनि कावेरी नदीको किनारमा बस्नु भएको छ अरे। भगवान प्राय नदीको किनारमा बस्न रुचाउने हुनुहुन्छ। मुक्तिनाथमा पनि कालीगण्डकीको किनारमा बस्नु भएको छ भगवान। बद्रीनाथमा पनि अलकानन्दाको किनारमा बस्नु भएको छ भगवान। अयोध्यामा पनि सरयू नदीको किनारमा बस्नु भएको छ भगवान। नदीको किनारमा भगवान बस्न रुचाउनुहुन्छ। त्यही भएर नदीको किनारमा बसेको जो भगवान हुनुहुन्छ नि, त्यो भगवानलाई अत्यन्त मन परेको ठाउँ हो भन्ने जान्नु। त्रिवेणीमा पनि ठ्याक्क गण्डकीको किनारमा हाम्रो भगवान वेङ्कटेश भगवान बस्नुभएको छ। त्यो बिर्जा नदीको महिमा जति छ नि त्यति नै महिमा यमुना नदीको पनि छ भनेर गोदामाजीले यमुना नदीको अति प्रभाव बताउनु भएको छ। सरितोपि उत्कृष्ट प्रभावशालिनी नदीनाम, अति प्रभावशाली भएकी यी यमुना नदी छिन् अरे।
हुन त भगवानले बेला बेलामा नदीको किनारमा अवतार लिनुभएको छ। सरयू नदीको किनारमा भगवानले लीला गर्नुभयो। तर राम कथा सुन्नुभयो भने राम भगवान सरयुमा गएर पौडी खेल्नुहुन्थ्यो, नुहाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो भन्ने हामीले त्यति सुन्न पाउँदैनौँ नि। तर कृष्ण भगवान यमुनामा गएर पौडी खेल्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो, कति नाच्नुहुन्थ्यो, जलक्रीडा गर्नुहुन्थ्यो भनेर यमुना नदीको वर्णन चाहिँ खुब आउँछ। यमुना नदीको किनारमा भगवानले थुप्रै लीलाहरू गर्नुभएको छ, थुप्रै क्रीडाहरू गर्नुभएको छ। रासलीला गर्नुभयो यमुना नदीकै किनारमा, भगवानले वनभोज खानुभयो यमुना नदीकै किनारमा, भगवान गाई चराउन जानुहुन्थ्यो यमुना नदीकै किनारमा, भगवानले गोपीहरूको चिरहरण गर्नुभयो यमुना नदीकै किनारमा, भगवानले कालिय नागलाई दमन गर्नुभयो यमुना नदीकै किनारमा। भगवानले यमुना नदीलाई नछोड्ने भएको भएर, यमुना नदीसँग भगवानको अनन्य सम्बन्ध भएको भएर भगवानको एउटा नाम यमुना बिहारी पनि हो। त्यो भगवान यमुनामा अत्यन्त सङ्गत राख्ने भएको भएर, अत्यन्त यमुनासँग भगवानको सम्बन्ध भएको भएर यमुनाको ठुलो महत्त्वको चर्चा गरिरहनु भएको छ। जब वसुदेवजीले भगवानलाई बोकेर यमुना नदीको बाटो जाँदै हुनुहुन्थ्यो, उर्लिएर आएकी थिइन् यमुना। उर्लिएर आएकी यमुनाले भगवानलाई बाटो छोड्दिन रे, भगवानका लागि भनेर भगवान गोकुल जाँदै हुनुहुन्छ भनेर उर्लिएर आएकी महाबाडी भनेर आएकी यमुना पनि वसुदेवजीको घोडा मुनि मुनिको पानी बनिदिनु भयो रे। भगवानलाई बाटो देखाएकी यमुना, भगवानलाई गोकुल जानको लागि सजिलो बनाएकी यमुना भएको भएर ती यमुनाको महिमा ठुलो छ। जबकि यमुना नदी कंसको दरबारको नजिकैबाट बग्थिन्। कंसको दरबारको नजिकैबाट बग्ने यमुना नदी त्यो गोकुलमा कृष्ण जाँदाखेरि सानी भइन्, भगवानलाई बाटो देखाइन्, कंससँग डराइनन् अरे। कंसले थाहा पायो भने ओहो यमुने, तैँले त्यो कृष्णलाई पर मलाई मार्ने मेरो काललाई गोकुलमा जानको लागि बाटो दिए कि तेरा मैले जानेको छु, तेरो मुहान कहाँ छ त्यहीँबाट तँलाई बदलिएर अन्तै पठाइदिन्छु। खुब यहाँ वृन्दावनमा तँलाई बस्ने खुब रहर लागेको छ होइन, पख तेरा मैले जानेको छु भनेर कंसले चाहेको भए यमुनालाई अन्तै पठाइदिन सक्थ्यो। ऊ चाइनाले ब्रह्मपुत्रलाई अन्तै पठाइदिए जस्तै कंस न हो, कामदार लगाएर जहाँबाट यमुनाकी मुहान हुन् त्यही मुहानबाट अर्कै नहर खोलेर यता ढुङ्गाले थिचेर पुरेर अन्तै यमुना नदी गोकुल वृन्दावनमा नबग्नी बनाएर अन्तैबाट बग्नी बनाइदिन सक्थ्यो। भगवान जुन गोकुलमा गाई चराउन जानुभयो त्यतातिर नबग्नी बनाइदिन नै सक्थ्यो कंसले। अहिलेका नेताहरूले त्रिवेणीमा जुन गण्डकी बगेर आउँछिन् नि, त्यो बगेर आएको गण्डकीलाई त्रिवेणीतिर आउन नदिने रे। तपाईँको त्यो बुटोलमा भएको एउटा नेताले उता तपाईँको गण्डकीलाई माथि तपाईँको रामदीभन्दा पनि माथिबाट मोडेर अर्कै नदीमा हालेर डोजर लगाएर छेकेर अर्कै नदीमा हालेर उता तिनाउ बुटोलको तिनाउतिरबाट निकाल्ने भनेर गण्डकीलाई नै नेताहरूको बुद्धि बिग्रियो भने गण्डकीलाई नै डाइरेक्सन गर्ने डोजर, अहिले त ठुल्ठुलो डोजरहरू पाइन्छ, चाह्यो भने त खोलै अन्तै पठाइदिन सक्छन्। कंसले पनि त्यस्तै गर्न सक्थ्यो। अब अहिले छन् नि यन्त्रहरू, बग्दै गरेको नदीलाई त्यो नारायणघाटको नारायणी नदीलाई डोजर सोजर लगाएर अन्तैबाट बग्नी बनाउनु पनि सकिन्छ। त्यस्तो अहिले यन्त्रहरू बने। कंसले पनि चाहेको भए त्यस्तो गर्न सक्थ्यो, तर कंससँग कति पनि नडराएर यमुना नदीले के गरिन अरे त भन्दा भगवानलाई बाटो दिइन्। दुनियाँसँग नडराएर, दुनियाँको प्रवाह नगरेर मालिकले के भन्ला, मेरा स्वामीले के भन्लान्, मेरो फलानाले के भन्लान्, फलानाले के भन्लान् भन्ने केही नसोचेर भगवानको सेवाको लागि कति पनि डर नराखेर भगवानको सेवा गर्ने भएकी भएर यमुना नदीको महिमा कति हो कति छ अरे। त्यही भएर यमुना नदीलाई भगवानले धेरै माया गर्नुभयो। भगवानको नाम सरयू बिहारी छैन नि, भगवानको नाम गङ्गा बिहारी छैन नि, भगवानको नाम सरस्वती बिहारी छैन नि, तर भगवानको नाम एउटा के छ? यमुना बिहारी। भगवानले आफ्नो नाम नै यमुनासँग जोड्नुभयो अरे।
तिनै यमुनासँग भगवानले पछि विवाह गर्नुभएको छ कालिन्दीसँग। त्यो यमुना नदीमा स्नान गर्ने यमुना बिहारी भनेर भगवानको नामसँग यमुनाको नाम जोडिएको छ। एउटा अर्थ यो पनि हो। फेरि भगवानको सेवाको लागि उति बेला हजुरहरूलाई थाहा छ कि छैन, रामावतारमा जब रावणले सीतालाई हरण गरेर लिएर गयो, आकाशको बाटो सीतालाई लिएर जाँदै थियो, आकाशको बाटो जाँदाखेरि ती गोदावरी नदीले देखेकी हुन्। रामले गएर आफै राम आउनुभयो भनेपछि त ती गोदावरी नदी आफै आएर रामलाई समाचार सुनाउनु पर्ने ठाउँमा रामले गएर हे गोदावरी, चित्रकूटमा बग्नेवाली गोदावरी नदी छन्, ती गोदावरी नदीलाई गएर रामले हे गोदावरी, मेरी सीतालाई कता कसले लिएर गयो, कुन बाटो लिएर गयो, हे भन्देऊ न हे गोदावरी भनेर हात जोडेर भगवान रामले प्रार्थना गर्नुभयो गोदावरीसँग। गोदावरीले केही बोलेनन् अरे, देखेकी हुन्। रावणले लिएर गएर पर गइसक्यो। रावणको डरले गर्दा त्यो रावणले मैले भनिदिएँ भने रावणले भोलि मलाई आएर छिन्नभिन्न बनाइदियो भने टुक्रा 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 पारेर म कति आरामले बगेकी नदीलाई 50वटा बनाएर मेरो अस्तित्व नै हराइदियो भने, रावणले मलाई दण्ड दियो भने भनेर ती गोदावरी नदीले रावणसँग डराएर रामको सेवा गरिरहेन अरे। तर यी यमुनाले त कंससँग कति पनि नडराएर भगवान कृष्णको सेवा गरिन्। त्यही भएर यी यमुनालाई भगवानले धेरै माया गर्नुभएको छ अरे, धेरै प्रशंसा गर्नुभएको छ अरे। सन्त महात्माहरूले पनि जसले एकचोटि मात्रै गएर यमुनामा स्नान गर्छन्, यमुना नदीको प्रार्थना गर्छन्, त्यो यमुनाको कति छ कति महिमा भनेर यहाँ यमुनै भनेर यमुनाको नाम लिनुभएको छ गोदा आमाले। हे संसारका प्राणी हो, भगवानले यति धेरै माया गरेको मथुरा नगरी, भगवानले यति धेरै माया गरेको गोकुल, भगवानले यति धेरै माया गरेकी यमुना नदीको सेवन गर है, यमुना नदीको दर्शन गर है, यमुना नदी मथुरा नगरीमा गएर बास बस है, भगवानको दर्शन गर है, धेरै महिमा छ नि। महिमा नजानेका कारणले गर्दा हामीले तीर्थको हेला गरेका हुन्छौँ। अरू जसको हेला गरे पनि यी यमुनाको, मथुराको, गोकुलको चाहिँ कहिले तिरस्कार नगर्नु है भनेर हामीलाई कसको सेवा गर्यो भने, कसको आराधना गर्यो भने, कसलाई नमस्कार गर्यो भने, कसको सन्निधिमा रह्यो भने हाम्रो उद्धार हुन्छ भनेर गोदा आमाले हामीलाई त्यो पनि बताएको। कहिले कहिले आमाले बिचरा बुढी आमा मर्ने बेला भयो, माया लागेको छोरालाई, बाबु हेर भोलि म नरहे पनि, म मरे पनि तँलाई दुःख पर्दा फलानु मैले चिनेकी छु, राम्रोसँग जानेको छु, फलानुसँग सहयोग माग्नु, फलानुसँग सङ्गत गर्नु, हेर है बाबु भनेर आमाले जससँग सङ्गत गर्नु भनेर सम्झाएर जानुभएको छ नि, हो तिनै आफ्नो लागि काम लाग्छन् अरे। गोदा आमाले पनि हामीलाई हाम्रो उद्धार होस् भनेर यी सबै कुरा सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, ज्ञान गराउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा भगवानमा अगाध प्रेम भएको कारणले गर्दा कंसबाट हुने सम्भावित आपत्तिलाई पनि, डरलाई पनि कति पनि परवाह नगरेर भगवान कृष्णको लागि बाटो प्रदान गरेकी भएर यमुनाको महिमा धेरै छ। यमुना परम पवित्र छिन् अरे। भगवानले गङ्गा, एउटै गङ्गा नदी छन्, शास्त्रले के भनेको छ, गङ्गा गङ्गेति यो ब्रूयात योजनानाम सतैरपिहि, जसले टाढा बसेर पनि गङ्गाजीको सेवा गर्छ, गङ्गा गङ्गा भन्छ भने त्यो गङ्गाको पुण्य कति हो कति छ अरे। भगवानको गोडाको जल भएको भएर गङ्गाको यति धेरै महिमा अरे। तर यमुना त भगवानले कुल्ला गरेको, भगवानको अधरामृत हो अरे। भगवान त यमुनामा पसेर मुखभरि पानी लिएर गरेर खेल्नुहुन्थ्यो अरे। अब ल हेर्नु, यमुनाको महिमा त गङ्गाजीको भन्दा पनि धेरै भयो अरे के। यदि कसैलाई भगवानको अधरामृत पान गर्ने इच्छा छ भने यमुनाको जल पिउनु भन्न खोजेको गोदा आमाजीले। भगवानको अधरामृत कसैलाई चाहिएको छ भने भगवानले यमुनामा जल पिएको, भगवानले यमुनामा कुल्ला गरेको, खेलेको, त्यस्तो खालको विचित्र कि यमुना हुन्। यसरी यमुनाको सेवा गर्नु। भगवानलाई मङ्गलदीप भनेर सम्बोधन गर्नुभएको छ, कुलकै मङ्गलदीप भन्नुभएको छ। भगवान अन्धकारलाई हटाएर सबैलाई आनन्द दिनेवाला दिव्य गोकुल नन्दन हुनुहुन्छ। यस्तो अन्धकार रूपी दुःखलाई हटाएर सबैलाई आनन्दित बनाउनेवाला भगवान नै मङ्गलदीप हुनुहुन्छ।
तर सूर्यको अगाडि त दियो त शून्य हुन्छ नि, फेरि सूर्य उदाइसकेपछि त दियो त सानो हुन्छ, अन्धकारमा मात्रै दियोको ठुलो महत्त्व हुने हो। त्यस कारणले गर्दाखेरि भगवान पनि कस्तो हुनुहुन्छ अरे त भन्दा वैकुण्ठको लागि भन्दा पनि हाम्रो लागि, यहाँ मथुरामा भएकाहरूको लागि, संसारमा भएकाहरूको लागि चाहिँ अनन्त कल्याण गुणगणले पूर्ण भएको सूर्य जस्तै प्रकाशमान देदीप्यमान हुनुहुन्छ अरे। किन भन्दाखेरि वैकुण्ठमा त अपराधी छैनन्, त्यहाँ त दोषी छैनन्, पापी छैनन्, कोही छैनन्। भगवान त संसारका प्राणीहरूको उद्धार गर्न भनेर, संसारको कल्याण गर्न भनेर आउनुभएको हो। त्यस कारणले गर्दाखेरि भगवान यी संसारका प्राणीहरूको लागि अत्यन्तै उज्यालो दीपक समानको हुनुहुन्छ। किन भन्दा हामीहरू अन्धकारमा छौँ नि त, अँध्यारोमा छौँ नि त, हाम्रा लागि त भगवान ठुलो सूर्य समान हुनुहुन्छ। माताको यश बढाउनेवाला भगवान हुनुहुन्छ, माताको यशलाई बढाइदिनेवाला भगवान दामोदर किन बन्नुभएको? आफ्नो यशोदा आमाको महिमा बढाउनलाई। यशोदाले दामलाले बाँधेको भएर कृष्ण दामोदर भए भनेर संसारभरि यशोदा आमाको चर्चा चल्यो। आफ्नी आमाको यशलाई बढाइदिनु भयो दामोदर भनेर भगवानले आफ्नी आमाको यश बढाउनु भएको छ। नौनी चोरेको आरोपमा यशोदाले समात्नुभयो, कम्मरमा बाँध्नुभयो, अनि यसरी भगवान दामोदर हुनुभयो। भगवानलाई दामलाले बाँधेर रुखमा बाँधेर राखेको देखेर जसले यो कथा सुने नि, वाह यशोदाको भाग्य, वाह यशोदाको भाग्य, जय हो यशोदा। र कसैले पनि जसलाई समात्न सकेका थिएनन्, जसले कसैले जसलाई पक्ड्न सकेका थिएनन्, यो हो उस्तो हो भनेर भन्न सकेका थिएनन्, त्यस्तो परमात्मालाई यशोदा वाह तिमीले बाँधिदियौ, वाह तिमीले बाँधिदियौ भनेर यशोदालाई वाह वाह गर्ने भए। यशोदाको तिमी त बली हौ, पराक्रमी हौ भनेर यशोदाको चर्चा गर्ने भए। तपाईँको भाग्य पो भाग्य हो, ठुला ठुला ज्ञानीले शुद्ध समात्न नसकेको कृष्णलाई समात्नुभयो, तपाईँ जस्तो भाग्यमानी को हो ल संसारमा भनेर यशोदाको चर्चा गर्ने भए, यशोदाको गुणगान गर्ने भए। विश्वामित्र ऋषिले भगवान रामलाई देखेर वाह कौशल्या तिमी कति भाग्यमानी, कौशल्या सुप्रजा रामा पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्यकम। वाह कौशल्या तिमी कति भाग्यमानी, वाह कौशल्या तिमी कति भाग्यमानी, यस्तो छोरोलाई पायौ भनेर कौशल्याको चर्चा गरे जस्तै यशोदाको पनि यसलाई बढाउनेवाला भगवान दामोदर बन्नुभएको। भगवान दामोदर बनेको आमाको यसलाई बढाउनलाई मात्रै हो अरे, नत्र भगवानलाई के जरुरी थियो बाँधिनको लागि, भगवानलाई के जरुरी थियो नौनी चोर्नको लागि। यस्ती यशोदा माताले पूर्वजन्ममा कत्रो व्रत गरी होलिन्, कत्रो पुण्य गरी होलिन्। यसरी भगवानले यशोदाको यसलाई बढाउनु भयो। अनि हामी शुद्ध भएर भगवानलाई गएर फूल चढाएर, भगवानलाई फूल अर्पण गरेर हामीले भगवानलाई उठाएर लिएर गएर स्नान गर्नेछौँ। यी गोपीहरू महिनामा एकचोटि नुहाउँथे अरे, पानी थिँदै थिएन कि त्यति बेला, साह्रै दुःख थियो पानीको, कति समय भयो पानी नपरेको। यी महिनामा एकपल्ट नुहाउने गोपीहरूले शुद्ध भएर गएर भगवानलाई पुष्प चढाउला भनेका छन्। अब यी महिनामा एकचोटि नुहाउनेले शुद्ध भन्नुको कारण के हो त भन्दा एउटा दुईटा खालको शुद्ध हुन्छ है, एउटा शारीरिक शुद्ध, एउटा मानसिक शुद्ध। अनि हामी भगवानलाई भेटाउन जाँदाखेरि, भगवानलाई उठाउन जाँदाखेरि यी गोपीहरूले त यो पाँचवटा गाथासम्म सल्लाह गर्दैछन् नि त, भगवानलाई यसरी उठाउँला, भगवानलाई यसरी भेटाउँला, भगवानलाई यसरी भेटेर उठाएर जाउँला है यमुनामा भनेर सल्लाह गरेको हो नि त। बिहानै उठेर नुहाइ धुवाइ गरेर जाने कि नजाने? यी गोपीहरू ननुहाइकन, नुहाइ धुवाइ नगरिकन अपवित्रै भएर गए अरे। वास्तवमा शुद्ध भएर जाउँला भन्न चाहिँ भन्ने, जाने बेलामा चाहिँ ननुहाइकन गए, यो कस्तो खालको शुद्ध हो भन्दा स्नान आदिले त बाहिर पो शुद्ध भइन्छ, भित्र त शुद्ध भइन्न नि। भित्र शुद्ध भएर भगवानकोमा जानुपर्छ है। बाहिर नुहाएर चोखो भएर जति नुहाएर राम्री भएर गए पनि भित्र शुद्ध छैन भने काम छैन। बाहिरको नुहाइ धुवाइ त सब नाटक गरेको हो, ढस्सा पारेको हो।
भगवानलाई बाहिरको स्नानले बाहिरको राम्रो होइन, भित्रको राम्रो चाहिन्छ भन्न खोजेको। विभीषणले जब सीतालाई रावण मारिसकेपछि रामको शरणमा विभीषणले सीतालाई ल्याउनु भयो नि, सीतालाई लिएर आउँदाखेरि राम्री बनाएर लिएर आउनु भएछ। रामले त्यही भएर अग्नि परीक्षा गरेको अरे। अग्निमा हालेर राम्री सीता चाहिएन मलाई, नराम्री सीता चाहियो भनेर अग्निमा हालेको अरे। जस्ती हुनुहुन्थ्यो सीता त्यस्तै भगवानको शरणमा आएको भए रामले अग्नि परीक्षा गर्नुहुन्थेन अरे। भगवानको शरणमा त जस्तो छौँ त्यस्तै जाने हो। मसँग राम्रो छैन, मसँग दाम छैन, मसँग राम्रो कपडा छैन, मसँग फलानु छैन भनेर परसर्ने, च्यात्तेको छ भने च्यात्तेकै लाएर जाने, धुस्रो फुस्रो भुतुङ्गो जस्तो छौँ त्यस्तै जाने। भगवानलाई धुस्रो फुस्रो भुतुङ्गो जस्तो भए पनि मनपर्छ अरे। गोपीहरू जब भगवानको शरणमा धुस्रो फुस्रो भुतुङ्गो भएर पुग्थे नि, ओहो हेर यी मेरा गोपीहरू यस्तो धुस्रो फुस्रो भएर आएका छन् भनेर भगवानलाई माया लाग्थ्यो अरे के। भगवानको सेवामा, भगवानको मन्दिर जाँदा, भगवानको आराधना गर्दा धेरै देखावटी गर्न हुँदैन, धेरै चिरिचट्ट पर्न हुँदैन। जस्तो छौँ त्यस्तै भएर गयो भने भगवानले स्वीकार गर्नुहुन्छ भन्न खोजेको। अर्को राम्रो फुल चढाएर भगवानलाई उठाउने छौँ भनेर यहाँ सम्बोधन गर्नुभएको छ। राम्रो फुल भनेको के हो, पुष्प भनेको के हो त भन्दा सबभन्दा ठुलो पुष्प भनेको यही अञ्जली हो अरे। हात बाँधेर भगवानलाई नमस्कार गर्नु नै सबभन्दा ठुलो पुष्प हो। अम भनेको नारायणम जलीभूतम द्रवीभूतम, भगवानलाई जसले जल झैँ पगाल दिन्छ अरे त्यही नै यो अञ्जली हो अरे। यस्तो अञ्जली बाँधेर हामीले भगवानको आराधना गर्नेछौँ, भगवानलाई उठाउनेछौँ भनेर यी गोपीहरूले आज 5 नम्बरको गाथामा भगवानको सम्बोधन गर्दै अनि कुनै पनि व्रत बस्दा, कुनै पनि अनुष्ठान गर्दा बीचमा विघ्न बाधा आउलान् भन्ने पीर मान्नु पर्दैन है, भगवानले नै सबै विघ्न बाधाहरू नष्ट गर्नुहुन्छ भन्ने प्रसङ्ग 5 नम्बरको गाथामा गोपीहरूले गाएका छन्। यिनै गोपीले गाएको गाथा, गोदामाजीले अनुभव गरेको भगवानको नामभित्र भएको सम्बोधनको रहस्य आदि आदि प्रसङ्ग मैले आज हजुरलाई 5 नम्बरको गाथामा बताएँ। आजको प्रसङ्गबाट विश्राम। भोलि 6 नम्बरको गाथा, 7 नम्बरको गाथा, 8 नम्बरको गाथा पनि हजुरहरूलाई बिहानमा श्रवण गराउनेछु। आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।